प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारापछि गर्नुपर्ने।
तपाईहरुको समक्षमा म आफ्नो पालो लिएर आएको छु। तपाईहरु सबैलाई थाहा छ, आजभन्दा एक वर्षभन्दा अलिक बढी समय पहिला हामीले सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी हामीले गठन गरेका थियौँ। 4 तारिक मार्च 1993 सालको दिन मेरै निवास स्थानको आँगनमा हामीले हाम्रो पार्टीलाई जन्म दिएका थियौँ भने त्यसको बादमा 18 तारिक अप्रेल 1993 सालको दिन पहिलो जनसभा हाम्रो यही मैदानमा भएको थियो र त्यो जनसभा बहुतै ठुलो जनसभा थियो। बहुतै ज्यादा जनताहरूको इच्छा र आकांक्षाले बडा जोसिलो सभा हामीले प्रथम सभा यहाँ गरेका थियौँ र त्यही दिन नै सबभन्दा पहिलोपल्ट सिक्किममा जनताको तर्फबाट वर्तमान सरकार जो जनता विरोधी सरकार छ, भण्डारी सरकारको विरोधमा बुलन्द आवाज जनताले उठाएका थिए। र आज फेरि हामी लगभग एक वर्षपछि आज 20 तारिक मार्च 1994 सालको दिन आज हामी यहाँ भेला भएका छौँ र तालै नपाए यसरी एक वर्ष बितेर गएछ। अनि एक वर्षको यो बिताइमा धेरै दुःख सुखहरू, धेरै पीडा र यातनाहरू, धेरै अन्य अत्याचारहरू सहँदै हामी पनि यो एक वर्ष हामीले एक वर्ष बिताएका छौँ र आज यसरी तपाईँ हाम्रो बिचमा हामी यसरी भेला हुन पाउँदा आनन्द लागेको छ र तपाईँहरू सबैजना आज यहाँ भेला हुनुभएको छ। अस्ति 4 तारिक मार्चको दिन हाम्रो यहाँ हाम्रो पार्टीको जन्म दिवसको रूपमा, एउटा प्रजातान्त्रिक आन्दोलन दिवसको रूपमा हामीले हाम्रो पार्टीको प्रथम जन्म दिवस मनाउने हामीले निर्णय गरेका थियौँ। तर कतिवटा कारणवश हामीले त्यो 4 तारिक मार्चमा यहाँ हाम्रो कार्यक्रम हामीले गर्न सकेनौँ। हाम्रो पार्टीको जन्मदिवस नमनाउनुको पछि धेरैवटा कारणहरू छ। एउटा कारण छ, सिक्किममा त्यति बेला पुलिसको आन्दोलन भइरहेको थियो अनि सिक्किममा एकदमै सिक्किम सरकारै खतम भइसकेको थियो। त्यति बेला सरकार भन्ने थिएन। गान्तोकमा पुरा मिलिट्रीले शासन हातमा लिइसकेको थियो, कानुन व्यवस्था लिइसकेको थियो। त्यस्तो अवस्था भएकोले गर्दाखेरि एउटा हामीले सोच्यौँ कि त्यति बेला हाम्रो जनताको लागि यहाँ सुरक्षा नहोला भन्ने सोचेर हामीले एउटा चाहिँ त्यो स्थगित गर्नुपर्ने कारण थियो। अर्को कारण थियो कि यहाँ हामीले धेरै मात्रामा सिक्किमभरिको जनता भेला हुँदाखेरि धेरै सिङताममा जस्तै फेरि सङ्ग्राम परिषद पार्टीले कतिवटा नराम्रो खालको चालबाज गर्ला, नराम्रो खालको कति नराम्रो कामहरू गरेर हाम्रो जनतालाई नोक्सान पुर्याउने काम गर्छ होला भन्ने पनि हामीले सुइँको पाएकोले गर्दाखेरि त्यति बेला हामीले त्यो मिटिङ नगर्नुमा नै हाम्रो पार्टीको भलाइ सोचेर अथवा जनताको भलाइ सोचेर हामीले चाहिँ त्यो पार्टीको मिटिङ हामीले नगर्ने निर्णय लिएका थियौँ। र आज हामीले फेरि त्यही मिटिङ गर्न सकेनौँ र आज चाहिँ बरु यो मिटिङ नभएकोले गर्दाखेरि लु आज मिटिङ गरिहालौँ 20 तारिक यहाँ जोरथाङमा भन्ने एउटा अपर्झट हामीले फैसला गऱ्यौँ। र एकदम अपर्झट छोटो अवधिमा हामीले फैसला गरेकोले गर्दा हामीले सारा दक्षिण र पश्चिम सिक्किममा पनि खबर पठाउन सकेनौँ, गाडीको बन्दोबस्त गर्न सकेनौँ, सबै गाउँ गाउँमा मान्छेहरूलाई भन्न सकेनौँ, हाम्रोमा समय थिएन। तर पनि यो 20 तारिक आजको यो मिटिङ चाहिँ एकदम जरुरी थियो, नगरी नहुने। जनतालाई आज यहाँ सिक्किममा सिक्किमे जनतालाई आइपरेको आपतहरू विपदहरूको बारेमा तपाईँलाई बताउनु पर्ने अनि भण्डारी सरकारले सिक्किमे जनतालाई कस्तो प्रकारले खाल्डामा हालिसकेको छ, च्यान खनिसकेको छ, त्यसबारेमा चाहिँ आज तपाईँहरूलाई एक एक कुरा साँचो कुरा तपाईँलाई बताइदिनु पर्ने भएकोले गर्दाखेरि आज हामीले एउटा अपर्झट मिटिङ राख्यौँ। आज हामीले चाहिँ सिक्किमे जनताको सुरक्षाको लागि, सिक्किमे जनताको विकासको लागि, सिक्किमे जनताको यहाँ इज्जतको लागि, मर्यादाको लागि चाहिँ हामीले एसडिएफ पार्टी जन्माउन हामीलाई कर लागेको हो। र हामीले यसरी एसडिएफ पार्टी जन्मायौँ र एसडिएफ पार्टी आज जन्मेको छ र तपाईँहरू सबैले चाल पाउनु भएको छ। र यो पार्टी जन्मेपछि चाहिँ आज सिक्किममा सिक्किमे जनतालाई कति राम्रो भयो, कति सुख हुँदैछ, कति खकुलो हुँदैछ, कति जनतालाई चाहिँ अलिकति राम्रो हुँदैछ, यो तपाईँहरू सबैलाई थाहा छ, सबै कर्मचारीलाई थाहा छ, सबै विद्यार्थीलाई थाहा छ, सबै व्यापारी वर्गलाई थाहा छ, सबै ड्राइभर भाइहरू, सबै तपाईँहरू मजदुर साथीहरूलाई थाहा छ कि कतिको यो पार्टीले चाहिँ आजसम्म सिक्किमे जनताको लागि राम्रो काम गर्न सक्यो, जनताको पक्षमा यो पार्टीले कति लड्न सक्यो र जनतालाई कति सुरक्षा दिलायो, यो कुरा तपाईँहरू सबैलाई थाहा छ। र हामीले यो पार्टी यसरी बनाएका छौँ र यो जनताको लागि यो पार्टी बनाएको, यो सिक्किमको लागि यो पार्टी बनेको छ। र यो पार्टीको कार्यक्रम छ, यो पार्टीको आर्थिक कार्यक्रम छ, राजनीतिक कार्यक्रम छ, विभिन्न कार्यक्रमहरू हामीले हाम्रो पार्टीको छ। र हामीले हाम्रो पार्टीको कार्यक्रमहरू, लिटरेचरहरू, साहित्यहरू हामीले बनाएर गाउँ गाउँमा हामीले बाँडेका पनि छौँ र तपाईँहरू सबैले पाउनु भएको छ, तर तपाईँले पढ्नु भएको छैन होला। र म यहाँबाट आज तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हाम्रो पार्टीको जति कार्यक्रमहरू छ, पर्चाहरू छ, पुस्तकहरू छ, साहित्य छ, तपाईँहरूले पढिदिनुपर्छ, बुझिदिनुपर्छ। र हामीले 4 तारिक मार्च 1994 सालको दिन जुन चाहिँ हाम्रो एउटा प्रजातान्त्रिक आन्दोलन दिवसको रूपमा हामीले मनाउने निर्णय लिएका थियौँ र त्यो दिन चाहिँ हामीले यहाँ मनाएन, तर गान्तोकमा हामीले एउटा मिटिङ गरेर हामीले धेरैवटा प्रस्तावहरू पास गरेका छौँ, जनताको पक्षमा पास गरेका छौँ। जुन प्रस्तावहरू म यहाँ तपाईँहरूको समक्षमा पढेर सुनाउन चाहन्छु। वर्तमान सरकारले देशैसँग साटेर सिक्किमेले पाएको विश्वको सबभन्दा महँगो प्रजातन्त्रको हनन गरेको छ, सो पुनः बहाल गर्न अनि प्रत्येक नागरिकलाई परिपञ्च, राजनीतिक, सामाजिक र आर्थिक न्याय दिलाउन फ्रन्ट कटिबद्ध छ। अब यो तपाईँले बुझ्नुपर्छ, प्रजातन्त्र भनेको चाहिँ यो एउटा प्रस्तावद्वारा प्रस्ताव पास गरेर चाहिँ ठ्याक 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 हात बजाएर पाउने कुरा होइन। यो तपाईँले बुझ्नुपर्छ, प्रजातन्त्र भने त जनताले लिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो प्रजातन्त्र भन्ने चाहिँ। तर यहाँ सिक्किममा सिक्किम देशैलाई भारतमा गाभेर हामीले जुन चाहिँ पाएको प्रजातन्त्र छ, जसलाई म भन्ने गर्छु संसारको सबभन्दा महँगो प्रजातन्त्र, तर यो प्रजातन्त्रमा, यत्रो महँगो प्रजातन्त्रमा पनि आज सिक्किमे जनताले त्यसको अधिकार र सुरक्षा पाउन सकेन। र आज सिक्किममा तपाईँहरूले सबले महसुस गर्नुभएको छ कि हामीले प्रजातन्त्रको अधिकार हामीले पाएका छैनौँ। र भण्डारीले भाषणमा भन्ने गर्छ, प्रजातन्त्र भन्छ, कस्तो प्रजातन्त्र यो एसडिएफ पार्टीले ल्याउने भन्छ। प्रजातन्त्र हामी त्यस्तो ल्याउन चाहन्छौँ जुन एउटा जनताको सरकार होस्, जुन एउटा जनताले अधिकार पाएको होस् र प्रजातन्त्र जनताले जनताको इच्छा र आकाङ्क्षा अनुसार जनता बाँच्नु सक्ने खालको एउटा व्यवस्था होस्, त्यस्तो खालको हामी प्रजातन्त्र ल्याउन चाहन्छौँ। प्रजातन्त्र भनेको चाहिँ जनताको एउटा राज हो र जनताको जिम्मेवारी सरकार हो। जसरी जनताले भोट हाल्छ, आज तपाईँहरू यहाँ जति आउनुभएको छ, तपाईँहरू सबले भोट हालेर सरकार बनिन्छ। अनि त्यो सरकारमा चाहिँ आफैले बनाएको सरकारमा चाहिँ जनता चाहिँ माग माग्ने अनि माग दिने चाहिँ माथि भण्डारी र दुई चारजना मान्छे, दुई चारजना करप्टेड अफिसरहरू फाइदा पाउँछ। अनि जनता चाहिँ चुपचापसँगले सरकार बनेपछि सुहाएर बस्नुपर्ने, त्यहाँ त पर्ख्यो बस्यो। त्यस्तो प्रजातन्त्रमा त्यो खालको नियम हुँदैन। प्रजातन्त्रमा चाहिँ जनताले भोट हाल्छ अनि त्यो सरकारमा चाहिँ जनताले राज गर्छ। जसको भोट उसको सरकार हुनुपर्छ, जसको भोट उसले राज गर्न पाउनुपर्छ। तर सिक्किममा चाहिँ जनताले भोट हाल्दैछ, जनताको भोटले सरकार बनिन्छ अनि त्यो सरकारमा चाहिँ भण्डारी एउटाले राज गर्दैछ, दुई चारजना हुने खानेले राज गर्दैछ। तर जनता आज पनि हिजो राजाको पालिमा जस्तै शासित छ, आज पनि जनता हिजो जस्तै ठगिएको छ, दबिएको छ। आज पनि गरिब जनताहरू, भोट हाल्ने जनताहरू हिजो जस्तै आज पनि बहुत दबेर थुचेर बाँचिरहेको छ। र हामी चाहन्छौँ एउटा जनताको सरकार आओस्, जुन सरकारमा चाहिँ जनताको बोलबाला भएको एउटा सरकार हुनुपर्छ, प्रजातन्त्रको पुनर्बहाली गर्नुपर्छ भन्ने थियो। र आजसम्म सिक्किममा सही रूपमा सही अर्थमा चाहिँ आज सिक्किमे जनताको लागि प्रजातन्त्र आएको छैन। त्यसो मतलब किनभने त्यो प्रजातन्त्र जुन चाहिँ हामीले पाएको छौँ, प्रस्तावले सिक्किम बेचेर पाएको प्रजातन्त्र चाहिँ भण्डारीले खायो, दुई चारजना हुने खानले खायो, हिजोको ठुलो ठालुहरूले खायो। हिजो राजाको पालिमा जो जो धनी थियो, जो जो ठुलो मान्छे थियो, आज त्यो सानो भएर आज गरिब भयो भन्नुहोस् त। हिजो जो ठुलो धनी थियो आज झन् धनी भयो, हिजो जो गरिब थियो झन् आज गरिब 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 माटोमा मिलिसक्यो। त्यसले गर्दाखेरि चाहिँ आज हामी चाहन्छौँ यो बहुसङ्ख्यक गरिबको लागि यहाँ सरकार आउनुपर्छ र एउटा प्रजातान्त्रिक सरकार आउनुपर्छ भन्ने हाम्रो पार्टीको कार्यक्रम हो। र जनतालाई बहुत दुःख भएको छ। आज एउटा डोमिसाइल सर्टिफिकेट बनाउनको लागि पनि आज डिसीकोमा जानुपर्छ पहिला, त्यसको बादमा एमएलएकोमा जानु पर्यो, पञ्चायतकोमा जानु पर्यो, आइबीकोमा जानु पर्यो। घुमेको घुमेकै घुमेको घुमेकै गरेर एउटा डोमिसाइल सर्टिफिकेट बनाउँदाखेरि चाहिँ एउटा गरिबको कमसेकम एउटा बोका त जान्छ जान्छ, एउटा बोका चाहिँ जान्छ। र यो भण्डारी सरकारमा चाहिँ त्यस्तो साह्रो अत्याचार छ। अब पाउना भन्दा धाउना बेसी भने जस्तो नि, पाउनु केही छैन, धाकै पाउनु केही पनि छैन, त्यस्तो प्रकारले दुःख दिइरहेको छ। र हाम्रो भनाइ के छ भने चाहिँ अब शासन विकेन्द्रीकरण भनेको चाहिँ जनतालाई जसरी हुन्छ सजिलो प्रकारले काम होस् भन्ने। त्यो सजिलो भनेको कसरी? जस्तै एउटा मान्छेको सिक्किम सब्जेक्ट छ भने त्यसको छोरालाई के को इन्क्वायरी गर्नु हो? त्यसको छोरालाई भ्याट्टै जाने बित्तिकै डिसीले यसो सर्टिफिकेट हेर्नु, डिसीले चाहिँ त्यो ओरिजिनल सब्जेक्ट हेर्नु, यसो हेर्नु, त्यहाँदेखि पञ्चायतको सिफारिस हेर्नु, भ्याट्टै दिँदा भएको त डोमिसाइल सर्टिफिकेट निकालेर। तर घुमाएको घुमाइ गरेर दुःख दिने आज व्यवस्था छ। यसो हुँदाखेरि जनतालाई बहुत साह्रो भएको छ। कसको कारणले यसरी खुलेआम सिक्किममा चाहिँ चोरी हुँदैछ आज? कसको कारणले? राम्रो तपाईँले विचार गर्नुहोस्। आज जम्मै यो चोर्नु लाउने चाहिँ भण्डारी हो। भण्डारी चाहिँ सबभन्दा चोरको गुण चाहिँ भण्डारी हो। अनि भण्डारी आफैले बोलाएर भन्छ अफसरहरूलाई, ल है फल्ना कामबाट चाहिँ आधी पैसा ल्याइदेऊ मलाई, फल्ना कामबाट आधी पैसा ल्याइदेऊ, फल्ना तपाईँको टेरेसिङको कामबाट आधी ल्याइदेऊ, फल्नाबाट आधी ल्याइदेऊ भनेपछि चाहिँ अन्त आधी भनेपछि त उसले खानु पर्यो नि। त्यसो हुँदाखेरि चाहिँ अब यो जम्मै गर्ने चाहिँ यो भ्रष्टाचार गर्ने भण्डारी हो। र यो भ्रष्टाचार यसरी भएको छ र भ्रष्टाचार चाहिँ भण्डारीले गरेको कारणले गर्दा आज सिक्किममा भ्रष्टाचारको राज भएको छ। र आज पिउनलाई पक्रेर, आज सीलाई पक्रेर, डीलाई पक्रेर चाहिँ भ्रष्टाचार रोकिँदैन। एक नम्बर चौकीमा मुख्यमन्त्रीको चौकीबाट भ्रष्टाचार सुरु भएको छ भने चाहिँ अब यो भ्रष्टाचार रोक्नुको लागि चाहिँ एक नम्बर मुख्यमन्त्रीको चौकीबाट रोक्नुपर्छ, अनि मात्रै भ्रष्टाचार रोकिन्छ। र हामीले चाहिँ सरकार बनाएर सिक्किममा चाहिँ यो भ्रष्टाचारलाई बिल्कुल निमट्टान नै पार्ने, रोक्ने, अनि जति सिक्किममा पैसा आउँछ, विकासको धन आउँछ, सिक्किममा जति पनि यहाँ विकासको पैसाहरू तलबाट आउँछ अथवा हाम्रै सिक्किमको जो पैसा रुपियाँ छ त्यो जम्मै सिक्किमे जनताले पाओस्, जनताको धन जनताले पाओस्, जनताको हक जनताले पाओस् भन्ने हाम्रो विचारधारा हो। र यो भ्रष्टाचारलाई हामी रोक्नुपर्छ भनेर यो एउटा हामीले एउटा प्रस्ताव पारित गरेका छौँ। आज गरिबलाई मारेर, गरिबको घाँस काटेर चाहिँ आज यो एक दुईजना धनी शोषकहरूलाई चाहिँ आज भण्डारले पोसायो। र यो पापी के नराम्रो मान्छे हो यो।
यो कति नराम्रो मान्छे जसले यसलाई भोट दिएर 3 पल्ट मुख्यमन्त्री बनायो, आज त्यो मान्छेको घाँस काटेर चाहिँ आज यो शोषकहरूलाई खुवाउँदैछ। यो भण्डारीले के गर्नु पर्थ्यो? म भए के गर्ने थिएँ? भण्डारीको जग्गामा भएदेखि चाहिँ म के गर्ने थिएँ आमा हो, म तपाईँलाई भन्छु। सारा सिक्किमको गरिब जनतालाई जुन चाहिँ 10,000 सानो लोन खाएको छ, त्यो मान्छेको लोन चाहिँ म माफी गरिदिने थिएँ, सबलाई म माफी गरिदिन्थेँ। तर आज भण्डारीले चाहिँ गरिब जनतालाई लोन तिराउँदैछ। आज यहाँ तपाईँ जति आउनुभएको छ जम्मै तपाईँहरूलाई लोनको चिठी आएको छ। आज इन्डिया ब्याङ्कबाट आएको छ, सेन्ट्रल ब्याङ्कबाट आएको छ, सिडिकोबाट आएको छ, लोन तिरिहाल। तपाईँको कोर्टमा केस पनि भएको छ, कोर्टतिर पनि जानु पर्दैछ। यस्तो प्रकारले आज गरिब जनतालाई यो भण्डारीले सताइरहेको छ र तपाईँहरूले चिन्नुपर्छ यो भण्डारीले चाहिँ हाम्रो सुरक्षा गर्ने रहेछ। हाम्रो भोट पाएर चाहिँ भण्डारीले कसको सेवा गर्दैछ, कसको सुरक्षा गर्दैछ, कसलाई फाइदा दिँदैछ अनि कसलाई नोक्सान दिँदैछ, आज तपाईँ हामीले राम्ररी बुझ्नुपर्छ र यो कुरा तपाईँले बुझ्नुपर्छ। र यस्तो प्रकारले आज भण्डारीले चाहिँ जम्मै पैसा चाहिँ दुई चारजना कैयाहरूलाई, दुई चारजना अफिसरलाई, दुई चारजना उसको आसे पासेहरूलाई कमाउनु दिएको छ पैसा। यसले गर्दाखेरि चाहिँ भोलि हाम्रो जति आज इन्डिया ब्याङ्कबाट, युको ब्याङ्कबाट, आज सिडिकोबाट लिएको जति लोनहरू छ त्यो लोन चाहिँ हामीले तिर्नु सकेन र हाम्रो चाहिँ कुड्की भयो भने चाहिँ त्यो किन्ने पैसा चाहिँ सिक्किमको भोटे लाटे नेपालीकोमा छैन। अनि त्यो जुन चाहिँ तपाईँको कुड्की हुँदाखेरि लिलाम बोल्दाखेरि लिलाम बोल्ने पैसा चाहिँ हाम्रो सिक्किमे जनताकोमा छैन। अब यहाँ कुरा बुझ्नुपर्छ, आज एउटा कुल्ली काम गर्ने मान्छे जो सिक्किमको मान्छे छ, लोकल मान्छे, सबजन हुने मान्छे, अरे त कुल्ली गर्ने मान्छेले पो भण्डारीलाई त राजा बनाएको छ नि त हौ। त्यो कुल्लीले पनि भोट दिएर चाहिँ मेरो सुरक्षा गर, मेरो सपना विपना सफल गर, मेरो नानीको भविष्य बनाइदिए हे भण्डारी भन्दै ठ्याक्की ठ्याक 3 खेप छाप मारेको छ भण्डारीलाई भोट दिएर। तर माथि गएर चाहिँ भण्डारीले के भन्छ, कुल्लीहरूलाई के भन्छ, सिक्किममा कुल्ली नै छैन, सिक्किममा कुल्ली फुरफुर नगर्नु, म एकै रातमा निकालिदिन्छु, बाहिरबाट कालो ल्याउँछु भनेर धमाक दिन्छ। तर सरकारमा जो मान्छे जब जो पनि जितेर जान्छ, एबिसी कुल्ली पनि जान सक्छ, कन्स्टेबल पनि जान सक्छ, गुरुबा पनि जान सक्छ, स्विपर पनि जान सक्छ, केस काट्ने हदम पनि जान सक्छ। यो डेमोक्रेसीको यो चाहिँ एउटा मजा हो भने चाहिँ आज माथि जब सरकारमा जो मान्छे पुग्छ, जितेर जान्छ, गएपछि त्यसको जिम्मेवारी हो तल्लो तहको सफाई कर्मचारी, तल्लो तहको तपाईँको मजदुरदेखि लिएर हले कोदाले जमदेखि लिएर सेक्रेटरीसम्मको मान्छेको उसको हित र अधिकारको सुरक्षा गर्नु, त्यो जनताको सपना र विपनाको सुरक्षा गर्नु, भविष्य र वर्तमानको सुरक्षा गर्ने त्यो मुख्यमन्त्रीको जिम्मेवारी हुन्छ। आज 15 साल चाहिँ सारा सिक्किमको गरिब कर्मचारीहरूलाई, जनतालाई यो सरकारले थिचोमिचो गरेर राखेको छ। यसले गर्दाखेरि मजदुर कर्मचारी जम्मै जनताको प्रजातान्त्रिक हकको लागि, उसको अधिकारको लागि हामी लड्दैछौँ। हामीलाई साथ दिनुहोस् तपाईँहरूले, तपाईँहरूको यो पार्टी हो, हामी लड्छौँ। र यो कुरा एउटा तपाईँहरूले मनमा राख्नुहुनेछ। अनि हाम्रो सरकार आयो भने हाम्रो हातमा जब सत्ता आउँछ त्यति बेला तपाईँले चाल पाउनुहुन्छ, होइन यो हाम्रै पार्टी रहेछ भनेर। र यो कुरा तपाईँले बुझ्नुपर्छ। र हाम्रो चाहिँ काम के छ भने एउटा दीर्घकालीन विकास थालौँ भन्ने। हाम्रो दीर्घकालीन के हो, सधैँको लागि लामो कार्यक्रम र त्यो विकासबाट चाहिँ सबै सिक्किमे जनतालाई सुख र शान्ति होस् भन्ने खालको हाम्रो कार्यक्रम हामीले थाल्ने हामीले सोचेका छौँ। र आजसम्म 15 साल सिक्किममा भण्डारी राज आउँदाखेरि पनि 15 साल मौका दिँदा पनि हामीले आज सिक्किमको विकास भण्डारीले गर्नु सकेन। आज सिक्किमको जनताको हालत बहुत खतम छ, बहुत खतम छ है। आज भोग्ने जनतालाई थाहा छ हौ। प्रदान गर्ने र उच्च शिक्षा तथा तालिम दिलाउने दिशातर्फ प्रभावकारी कदम चालिनेछ। शिक्षकहरूको पुण्य कार्यको कदर गर्दै उहाँहरूको सेवालाई विशेष सेवाको रूपमा मान्यता दिनेछ भनेर हाम्रो पार्टीले भन्दैछ। आज सबैभन्दा राम्रो नोकरी चाहिँ गुरुबा हो गुरुआमा काम हो। पुण्यको काम, धर्मको काम, सिक्किमको विकासको काम, सिक्किमलाई नयाँ बाटो र नयाँ दिशा दिने कामको नाम चाहिँ शिक्षक पेसा हो। तर यो शिक्षण पेसामा बस्ने आज गुरुबा गुरुआमाहरूलाई चाहिँ सिक्किममा सबभन्दा बेसी हेला छ, सबभन्दा बढी हेला, सबभन्दा बढी थिचोमिचो, सबभन्दा बढी गुरुबा गुरुआमालाई चाहिँ आज सताइन्छ र यस्तो खालको अत्याचारबाट चाहिँ मुक्त दिने भनेर हामीले कुरा यहाँ राखेका छौँ। र यहाँ पञ्चायतलाई स्थानीय विकास परिचालन गर्ने हक दिनेछ। अनि पञ्चायतहरूलाई पनि तपाईलाई बढी तागत दिने, पञ्चायतलाई बढी क्षमता दिने, पञ्चायतलाई बढी हक दिने हाम्रो कार्यक्रम हुनेछ भनेर हामीले यहाँ भनेका छौँ। पञ्चायत भनेको त ठुलो কথা हो, पञ्चायत भनेको त जनप्रतिनिधि हो र पञ्चायतलाई चाहिँ यस्तो प्रकारले हेला गरेकोले गर्दा पञ्चायतलाई पनि हामी पुरा पावर दिने हाम्रो पार्टीको कार्यक्रम हुनेछ र यो कुरा चाहिँ तपाईँहरूले मनमा राख्नुहुनेछ। र अर्को चाहिँ नारी कल्याणका निम्ति विशेष ध्यान दिनेछ। अब यो नारी वर्ग, अब नारी वर्गलाई चाहिँ बढी हामी कल्याणकारी काम गर्नेछौँ र नारी जातिको चाहिँ इज्जत र मर्यादाको सुरक्षा गर्नेछौँ। नारी जातिलाई चाहिँ हामी एकदम सिक्किममा एकदम अघि बढाउनेछौँ भन्ने हाम्रो पार्टीको कार्यक्रम छ। अब तपाईँहरू सबले नारीहरूले बुझिदिनुपर्छ, आमाहरूले बुझिदिनुपर्छ। नारीहरूलाई चाहिँ यो भण्डारी सरकारले सबभन्दा ज्यादा नारी जातिको बेइज्जत गरेको छ। जसले जन्म दिन्छ त्यो आमाको इज्जत गर्नु नजान्ने भण्डारीले चाहिँ सिक्किमे जनतालाई न्याय दिन्छ भन्नु चाहिँ बालुवा निचोरेर चाहिँ तेल निकाल्नु बराबरी हो। र भण्डारीले चाहिँ नारी जातिलाई थाङ्ने आमा भनेको छ र यो कुराको प्रमाण चाहिँ उसकै बुढी दिलकुमारी भण्डारीले चाहिँ सिक्किममा कराई कराई तपाईँहरूलाई भाषणमा भनेको पनि हो कि नारीलाई थाङ्ने आमा भन्यो, भोट सक्दा भोटको टाइममा चाहिँ आमा पार्टी, भोट सकेपछि थाङ्ने आमा भन्यो भन्दै उसकै बुढीले पनि कराएको तपाईँले सुन्नु भएको छ। र नारीहरूलाई बहुत ज्यादा अन्याय गरेको छ यो सरकारले। र आज नारी वर्गको उत्थानको लागि हामीले हाम्रो पार्टीको कार्यक्रम छ। अनि नारी जाति जति तपाईँ यहाँ हुनुहुन्छ तपाईँहरूले हाम्रो कुरा सुनिदिनुहोस्, तपाईँले बुझिदिनुहोस् र नारी जातिहरू अघि बढ्नुहोस् भन्ने तपाईँलाई हाम्रो आह्वान छ। नारीलाई इज्जत दिनका लागि हाम्रो पार्टीले यो नारी मोर्चालाई पनि परिवर्तन गरेर अहिले हामीले चेली मोर्चा बनाएका छौँ। यो नारी जातिलाई, आमाहरूलाई यति साह्रो बेइज्जत गरेको छ, आज नेगोसिएसन माग्ने बनाइदियो, नेगोसिएसनको पछि कुद्ने बनाइदियो र यो कुरा तपाईँले बुझ्नुपर्छ। र भण्डारी सरकारले तपाईँको छोराछोरीलाई, तपाईँको नानीहरूलाई, तपाईँको आउने जन्मिने छोराछोरीको भविष्यलाई पनि बन्धक राखिसकेको छ र यो बन्धकीबाट उकास्नका लागि तपाईँहरू आमाहरू, तपाईँहरू चेलीहरू अघि बढ्नुहुनेछ र हामीले नारी जातिलाई पनि उत्थान गर्ने हाम्रो पार्टीको कार्यक्रम छ। मैले यहाँ तपाईँको अघि राखेँ र यो कुरा तपाईँले मनमा राख्नुहुनेछ। र अर्को छ यहाँ युवा शक्तिलाई सचेत बनाउनुपर्छ। आज जति सिक्किमको युवा शक्ति भनेको के हो? युवा शक्ति भनेको तरुनी र तन्नेरी हो। र युवा शक्तिहरूलाई आज हामीले बढी सक्षम, बढी तागतवर, बढी दिशा दिएर एउटा सही बाटोमा हाम्रो युवाहरू चाहिँ अघि बढोस् र सिक्किमलाई निर्माण गर्ने दिशामा हाम्रो तरुनी तन्नेरी अघि आउनुपर्छ भन्ने हाम्रो पार्टीको कार्यक्रम छ। यो पार्टी पनि तपाईँहरूको पार्टी हो, युवाको पार्टी हो, जवानहरूले बनाएको यो पार्टी हो र तपाईँहरूले नै यो पार्टीलाई अघि बढाएर लानुपर्नेछ। सिक्किमलाई तपाईँहरूले नै बनाउनु पर्नेछ, भोलिको सिक्किमलाई तपाईँहरूले नै निर्माण गर्नुपर्नेछ र यो दिशामा तपाईँहरू अघि आउनुहुनेछ भन्ने युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ र तपाईँहरू सबैले यो कुरा मनमा राखिदिनु हुनेछ। र आज यस्तो प्रकारले हाम्रो धेरै कार्यक्रम छ। न्यायपालिकालाई दखल दिने खोज्ने, अप्रजातान्त्रिक गतिविधिमा रोक लगाइनेछ। न्यायपालिका भनेको जस्तै जुडिसियरीमा पनि आज भण्डारी सरकारले चाहिँ एकदम साह्रो यहाँ थिचोमिचो गरेको छ अथवा कानुन पनि हातमा लियो भण्डारीले। आज कोर्ट कचहरीमा पनि भण्डारीले सिफारिस गर्नु थाल्यो। त्यही कारणले गर्दाखेरि चाहिँ आज जनतालाई अन्याय भएको छ र तपाईँले कुरा मनमा राखिदिनु हुनेछ भनेर म आग्रह गर्न चाहन्छु। तर भण्डारीले चाहिँ आज यो कानुनलाई पनि हातमा लिएर बहुतै यहाँ जनतालाई अन्याय अत्याचार गरिरहेको कुरा तपाईँहरू सबैलाई थाहा छ। सिक्किममा चाहिँ सिक्किम पुत्र नीति लागू हुनुपर्छ। सिक्किम पुत्र, son of Sikkim policy, son of Sikkim policy भनेको चाहिँ सिक्किममा चाहिँ सिक्किमे जनताले आफ्नो हक र अधिकार लिएर बाँच्नु पाउने एउटा हक, त्यो खालको एउटा सिक्किम पुत्र नीति हामीले चाहिँ व्यवहारमा यहाँ लागू गर्नुपर्छ भनेर हामीले यो एउटा कार्यक्रम बनाएका छौँ। यो कुरा तपाईँले मनमा राख्नुपर्छ। अर्को यहाँ हेर्नुहोस्, यो लिम्बू र तामाङ समुदायलाई अनुसूचित जनजातिमा दर्जा प्रदान गराउने कोसिस गरिनेछ हामीले भन्दैछौँ। बाहिर आए अनि बाहिर आएर चाहिँ हाम्रो पार्टी बनाएर सारा सिक्किममा हामीले यसको बारेमा प्रचार प्रसार गर्यौँ। लिम्बू दाजुभाइ हामीले भन्यौँ, तामाङलाई पनि भन्यौँ, सिक्किमे जनतालाई भन्यौँ, यो पापीले रोक्यो है, पाएको पनि यसले रोक्यो भनेर हामीले कुरा गर्दाखेरि चाहिँ अनि भण्डारी अहिले डराएको छ। अब चाहिँ तामाङ र लिम्बूलाई म ढाँट्नु नसक्ने भएछु, अब चाहिँ भोट नदिने रहेछ भनेर चाहिँ अहिले फेरि भण्डारीले चाहिँ तामाङ र लिम्बूले पनि टाढोबाट पाउनुपर्छ भन्दै कुदी हिँड्दैछ। अनि भण्डारीको पैसा खाने, भण्डारी एउटा बिक्री भएको आत्मा बेचुवा, आज एक दुईजना मन्त्री, एक दुईजना एमएलए, एक दुईजना त्यो पैसा खाने चेला चम्चाहरूले चाहिँ भण्डारीले ल्याउनु आँट्यो है भन्दै घुम्दै रहेछ अहिले। त्यसलाई थुकिदिनुहोस् तपाईँहरूले।
आज समय 8-8 वर्ष रोकेर राख्यो। अहिले हामीले आवाज उठाउँदाखेरि चाहिँ केन्द्र सरकारले दिएको कुरा फेरि यहाँ केन्द्र सरकारले अब दियो भने केन्द्र सरकारले दिन्छ, अनि तपाईँले भण्डारीसँग के अरे धन्यवाद भन्ने काम छैन। यसले त रोकेर राखेको छ 8 वर्षदेखि। नभए ट्राइबल पहिल्यै भइसकेको हुन्थ्यो सिक्किममा तामाङ र लिम्बू चाहिँ। आज यो तपाईँले कुरा बुझ्नुपर्छ। र आज भण्डारीलाई साह्रो पर्दाखेरि चाहिँ अब फेरि भण्डारीले लु ट्राइबल दिन्छु भन्दाखेरि चाहिँ त्यहाँ जानु फुरुक्कै। र यो कुरा तपाईँले बुझ्नुपर्नेछ। र हाम्रो पार्टीको नीति छ लिम्बू र तामाङ समुदायलाई चाहिँ अनुसूचित जनजाति दर्जा प्रदान गराउने हाम्रो कोसिस हुनेछ। अर्को छ यो शेर्पा जातलाई चाहिँ 15 साल भयो भण्डारीले चमेरा बनाएको। भण्डारीले भाषणमा भन्छ शेर्पा त राम्रो जात हो, नेपालीमा पनि राम्रो, यता पनि मिलिजाने, भोटे लाप्चामा पनि मिलिजाने, के राम्रो हो? त्यो के भनेको चमेरा भनेको नि। यस्तो प्रकारले चमेरा जस्तो भण्डारीले शेर्पालाई बनाएको छ। र हामी चाहन्छौँ सिक्किममा शेर्पा जातिको पनि सुरक्षा होस् भन्ने। आज हामीले यो जातको कुरा निकाल्नु हामीलाई कर लाग्यो। यो भण्डारीले यस्तो बनाएकोले गर्दाखेरि तपाईँलाई यो हामीले बताउनु कर लागेको छ। अर्को छ ओबिसी। ओबिसीको सुविधा तुरन्तै लागू गर्नुपर्छ भनेर हामी यहाँ भनेका छौँ। अब तपाईँले राम्ररी बुझ्नुहोस् ओबिसीको कुरा चाहिँ। आज छेत्री, बाहुन, नेवार, जोगी भन्ने जाति जो छ यो जाति ओबिसीमा परेको छैन। जति बेला भारत सरकारले मण्डल कमिसन बनाएर 80 सालमा सिक्किमको लागि ओबिसीको लागि छानबिन गर्नुको लागि तलबाट कमिसन आएको थियो, मण्डल कमिसन। त्यति बेला मुख्यमन्त्री भण्डारी थियो। त्यो टाइममा चाहिँ भण्डारीले चाहिँ छेत्री, बाहुन, नेवार, जोगीलाई चाहिँ ओबिसीमा लगाएन। किन लगाएन? अपोज गर्यो, विरोध गर्यो। किनभने चाहिँ 79 को चुनावमा छेत्री, बाहुन, नेवार र जोगीले चाहिँ भण्डारीलाई भोट दिएको थिएन। राई, लिम्बू, गुरुङ, मगर, तामाङ, भुजेल, सुनुवार भन्ने 7वटा जातिले पायो। पाएपछि 7 तारिक सेप्टेम्बर लेखिरहनु डायरीमा तपाईँले, 7 तारिक सेप्टेम्बर 90 सालको दिनमा चाहिँ गान्तोकको एसेम्ब्ली हलमा एसेम्ब्लीमा चाहिँ ऊ आफैले एउटा प्रस्ताव ल्यायो, रेजोल्युसन ल्यायो। ल्याएर चाहिँ उसले चाहिँ सिक्किममा चाहिँ ओबिसी लागू गर्नु हुँदैन, ओबिसीको मान्यता यो जातलाई दिनै हुँदैन भनेर चाहिँ ठ्याक्कै रोकिहाल्यो। अनि त्यसको बादमा चाहिँ भन्दा जब सुप्रिम कोर्टले पनि यो ओबिसी त लाउनै पर्छ भन्दा चाहिँ अहिले लाउनुपर्छ भन्दा पनि भण्डारी चुप लागेर बस्यो। अनि अहिले चाहिँ सारा सिक्किममा ओबिसीको कुरा चाहिँ मान्छेले बुझ्यो। ओबिसी हामीले पाएको कुरा भण्डारीले रोकेछ। ओबिसी पाउँदाखेरि चाहिँ सिक्किमे जनतालाई भलाइ हुने रहेछ, 27% रिजर्भेसन पाउने रहेछ, नोकरी चाकरीमा सजिलो हुने रहेछ। यो जात ओबिसीमा परेको जातको नोकरी चाकरीमा माथिसम्म सेक्रेटरीसम्म जानुको लागि सजिलो हुने रहेछ, यसमा कोटा पाउने रहेछ। र हामी हाम्रो सरकार आएपछि हामी ओबिसी लागू गर्नेछौँ, ओबिसी लागू गर्नेछौँ। ओबिसीमा नपरेका जो जाति छ त्यसलाई पनि ओबिसीमा लागू के अरे ओबिसीमा मान्यता दिलाउने हाम्रो कार्यक्रम हुनेछ। अनि मान्यता नपाएसम्म चाहिँ ओबिसी सरह नै उसलाई पनि मान्यता दिनुपर्छ, हाम्रो त्यो कार्यक्रम हुनेछ। अनि केन्द्र सरकारले पनि यो कुरा बुझ्नुपर्छ। अब हामीले यो जातिवाद जुन भण्डारीको जातिवादी कुरा छ यसलाई खतम गर्नुपर्छ हामीले। त्यही कारण हाम्रो पार्टीले पनि नारा दिएको छ नि, अनुहार होइन रगत मिलाऊ, जात होइन नीति मिलाऊ भन्ने हाम्रो पार्टीको नीति हो। हाम्रो चाहिँ नीति मिलाउनुपर्छ, जात होइन अनुहार मिलाउने काम छैन, हामीले विचार मिलाउनुपर्छ, सिद्धान्त मिलाउनुपर्छ भनेर हामीले भनिसकेका छौँ। र आज तपाईँहरूले कुरा राम्ररी बुझ्नुपर्छ। म सिक्किमको लागि राजनीति गर्दैछु। 15-15 वर्ष यो फोहोरी मान्छेलाई हामीले मुख्यमन्त्री बनाएकोले गर्दाखेरि चाहिँ आज हाम्रो जनताको हालत हेर्नुहोस्, आज हेर्नुहोस् तपाईँहरूले, तपाईँको हालत के छ? खै इज्जत, खै मर्यादा हाम्रो, खै हाम्रो सुरक्षा, खै गरिबको विकास, खै कर्मचारीको सुरक्षा, खै तपाईँले न्याय पाएको? यसै कारणले गर्दाखेरि चाहिँ आज यो भण्डारी चाहिँ एउटा नराम्रो को एउटा उदाहरण हो यो। र यस्तो फोहोरीलाई चाहिँ सारा सिक्किमे जनताले अब चिन्नुपर्छ। र त्यही भण्डारीले सडाएको, डढाएको, फटाएको गरिब जनताको पार्टी यो हो, एसकेएम पार्टी।
र यो तपाईँहरूले बुझ्नुपर्छ। र हामी त डिसिप्लिनको पार्टी हो, जनताको पार्टी हो, प्रजातन्त्रवादी पार्टी हो। जसले गरोस् हामी बोलेनौँ। यहाँ बन्द गर्यो, किन बन्द गरेको भन्दा चाहिँ चामलको भाउ बढ्यो अरे क्या। अनि त्यो डङ्कल प्रस्ताव भन्ने एउटा तल सेन्टरमा आएको थियो पार्लियामेन्टमा, त्यो प्रस्तावलाई चाहिँ यिनीहरूले समर्थन गर्यो। अनि त्यो प्रस्ताव पास हुने बित्तिकै चामलको भाउ बढ्छ नि। म त दिल्लीमा गएर चामलको भाउ बढाइराख्यो, त्यसो मतलब बढाइराख्यो। अनि खुरुक्क सिक्किम फर्किआएर चाहिँ दिल्लीले चामलको भाउ बढायो है भन्दा अन्त भित्तामा त्यसो बुढीले चाहिँ पोस्टर टाल्यो। अनि 16 तारिक सिक्किममा बन्द गर्यो। अहिले सरकारमा हेर्नुहोस्, गरिब जनताले किनी खाने र गरिब जनता बसमा चढ्नुपर्छ, गरिब जनता गाडी ट्याक्सीमा चढ्नुपर्छ। जति गरिब जनताले किनी खाने चिजहरू छ, गरिब जनताले काम लाग्ने चिज छ, जम्मैको भाउ बढ्यो। र सिक्किम त्यहाँ दार्जिलिङमा मिलायो भने भण्डारीले मिलाउन सक्छ, दिलकुमारी भण्डारीले मिलाउन सक्छ, कङ्ग्रेसले मिलाउन सक्छ है यो। तर सिक्किम डेमोक्रेटिक फ्रन्टले सिक्किमलाई दार्जिलिङमा मिलाउने, सिक्किम फर्काउने हाम्रो कार्यक्रम छैन। तर हाम्रो कार्यक्रम छ सिक्किम डेमोक्रेटिक फ्रन्टको, सिक्किममा सिक्किमे जनताको यहाँ राज हुनुपर्छ, सिक्किममा सिक्किमे जनताको यहाँ राज हुनुपर्छ, सिक्किममा सिक्किमे जनताले चाहिँ आफ्नो हक लिएर बाँच्नु पाउनुपर्छ भन्ने हाम्रो कार्यक्रम छ। र मेरो साइनो चाहिँ सिक्किमको खालि गरिब जनतासँग मेरो साइनो मिल्छ, मेरो राईसँग मिल्दैन, गुरुङसँग मिल्दैन, लिम्बू, तामाङ, छेत्री, बाहुन, भोटे, लाप्चे कोहीसँग मेरो जात मिल्दैन। मेरो जात चाहिँ खालि गरिब जनतासँग मिल्छ, गरिब जनतासँग मिल्छ, गरिब जातको मान्छेसँग मेरो साइनो मिल्छ। र जुन जुन मान्छेहरू चाहिँ गरिब हुनुहुन्छ, गरिब जातको हुनुहुन्छ, तपाईँहरू हिसाब लाउनुहोस्। म चाहिँ यो 100मा 10 जना धनी जातकोसँग मेरो साइनो मिल्दैन। म सबै मेरो साथीहरूलाई, एसडिएफ पार्टीको साथीहरूलाई, युवाहरूलाई मैले राम राम भन्दैछु, नगर है नगर है, यो शोषकहरूलाई पनि हामी कानुन लगाउँ नगर भन्दैछु। आज मैले राम राम भन्दैछु, तर तपाईँहरू जम्मै शोषकले सुनिराख्नु, भण्डारीको आसेपासेले सुनिराख्नु, जनतालाई थिचो मिचो गरेर शासन गर्ने राक्षसहरूले सुनिराख्नु। सिक्किममा 4 लाख मान्छे छ, 4 लाख मान्छेको 8 लाख हात छ, 8 लाख। अनि त्यो 8 लाख हात खुल्ला छ। अर्को कुरा चाहिँ पवन चामलिङ सिक्किमे जनताको पुलिस हो। आज म सारा सिक्किमे जनताको लागि म पुलिस हो। आज मलाई सारा सिक्किमे जनताको सुरक्षाको लागि म पुलिस हुनु परेको छ। आज सिक्किमे जनताको म पुलिस हो। आज तपाईँहरू जति यहाँ जोरथाङ बजारमा आउनुभएको छ, तपाईँहरू बस्तीको हलो जोत्ने मान्छे होला, बाटोमा काम गर्ने मजदुर होला। यसमा चिन्नुपर्छ जनता कति शक्तिशाली हो। हामी ठुलो जनता भनेको। र जनताले कुरा नबुझ्दाखेरि चाहिँ आज यो भण्डारी जस्तो एउटा आज सारा सिक्किमे जनतालाई थिचेर हाम्रो सुरक्षा गर्ने मान्छे भने हामी बडा गदगद हुन्थ्यौँ। हाम्रो सिक्किमको मुख्यमन्त्री, हाम्रो नेपालीको मुख्यमन्त्री, हाम्रो भोटे लाप्चेको मुख्यमन्त्री, हाम्रो सिक्किम मुख्यमन्त्री भनेर हामीले तिनखे मुख्यमन्त्री बनायौँ। तर यसपालि त यसले त उसको कुरा त बाहिर निकाल्यो हौ, उसको मनमा के रहेछ निकाल्यो बाहिर। यसले के भन्यो भने यहाँ गएर यो गेजिङको पल्लोपट्टि लिङचोममा एउटा भाषण गर्यो। यसले भाषण गर्दा के भन्यो भने पवन चामलिङ राईको मुख्यमन्त्री हुनु खोज्दैछ भन्यो। लु हेर्नुहोस् त, यो के भनेको? एउटा मुख्यमन्त्री बोल्ने कुरा हो यो? कहिले राईको मुख्यमन्त्री हुन्छ? कहाँ भएको छ राईको मुख्यमन्त्री, छेत्रीको मुख्यमन्त्री, गुप्तको मुख्यमन्त्री, बासुको मुख्यमन्त्री कहाँ भएको छ? मुख्यमन्त्री एउटा स्टेटको हुन्छ। यो कुरा बुझ्नु तपाईँहरूले। हामीले त भण्डारीलाई हाम्रो मुख्यमन्त्री भन्थ्यौँ, के को हुँदो रहेछ? यो त भण्डारीको मुख्यमन्त्री रहेछ नि त हौ, के को मुख्यमन्त्री रहेछ? यस्तो खालको जातिवादी। आज मुख्यमन्त्री चाहिँ राई हुनु हुँदैन, लिम्बू हुनु हुँदैन, भोटे हुनु हुँदैन, फल्ना जातको हुनुपर्छ भन्ने छैन। मुख्यमन्त्री भनेको त जनताले बनाउँछ। सिक्किमको मान्छे हुन्छ, सिक्किमको मान्छे हुन्छ, सिक्किमको छोरा हुन्छ, जनताले जसलाई बनाउन सक्छ। आरा काट्ने मान्छे आरा पनि हुन्छ जनताले बनायो भने, सेक्रेटरी पनि हुन्छ।
बाटोमा काम गर्ने मजदुर पनि हुन्छ, जनताको नेता हुन्छ मुख्यमन्त्री। तर आज भण्डारीले चाहिँ मुख्यमन्त्री चाहिँ ऊ मात्रै हुनुपर्छ भन्दैछ यहाँ। र तपाईँले बुझ्नु, भण्डारीलाई चिन्नु, यो मान्छे चाहिँ कसको मुख्यमन्त्री हो, कसको मुख्यमन्त्री हो, राम्ररी चिन्नु तपाईँले। र सिक्किममा अब तपाईँले चाल पायो, अब तपाईँले चाल पायो है, सिक्किममा चाहिँ को चाहिँ गुन्डा पार्टी रहेछ, को चाहिँ अत्याचारी रहेछ, को चाहिँ नराम्रो रहेछ, चाल पाउनुभयो। सिक्किममा त सुन्नुभयो, यहाँ सिक्किममा त सरकार त गुन्डाको सरकार छ है, यहाँ त मर्डरको सरकार छ, यहाँ हत्याराको सरकार छ, सिक्किममा सरकारै चोरको सरकार छ यहाँ। त्यसले गर्दाखेरि चाहिँ अब चिन्यो यो चोरको सरकार, यो हत्याराको सरकार, यो अत्याचारीहरूलाई अब हटाउनको लागि चाहिँ हाम्रो यो पार्टी आएको छ। त्यसले गर्दाखेरि तपाईँले बुझ्नुपर्छ, आज तपाईँलाई थाहा छ त हौ, तपाईँलाई थाहा छ है। आज यहाँ क्षेत्री बाहुन दाजुभाइले अलिकति कुरा बुझ्नु, म अलिकति क्षेत्री बाहुन दाजुभाइले एउटा कुरा सम्झाउँछु। अब हेर्नुहोस् है, तपाईँहरू सबले रामायण पढ्नु भएको छ, महाभारत पनि छिचोल्नु भएको छ। त्यो महाभारत रामायणतिर पढ्दाखेरि एउटा कुरा पाइन्छ त्यहाँ नि, के पाइन्छ भने द्रोणाचार्यले चाहिँ त्यो कर्णलाई भन्छ, द्रोणाचार्यले कर्णलाई भन्छ, तँ चाहिँ साला माझीको छोरा, तँ माझीको छोरा भनेर हेला गर्छ क्या कर्णलाई द्रोणाचार्यले। त्यति बेला त्यो कर्णले के भन्छ, म जन्मिनुको लागि चाहिँ मेरो हातमा छैन, म चाहन्थेँ हजुर अब द्रोणाकै छोरा भएर जन्मौँ, राजाकै छोरा भएर जन्मौँ भन्ने म पनि सोच्थेँ, तर जन्म चाहिँ मेरो हातमा नभएकोले गर्दाखेरि चाहिँ म चाहिँ माझीको घरमा माझीको छोरा भएर जन्मेँ, तर कर्म चाहिँ मेरो हातमा छ, र कर्म मेरो हातमा छ, र म कर्म चाहिँ यो बाहुन राजाले भन्दा पनि बढी राम्रो गर्छु भनेर कर्मले भनेको, के अरे कर्णले भनेको थियो। त्यसै नै पवन चामलिङ चाहिँ अब म पनि हुनसक्छ के अरे बाहुनकै घरमा जन्मिन चाहन्थ्यो होला, होइन, राजपुतकै घरमा जन्मिन चाहन्थ्यो होला, कुबेरको घरमा जन्मिन चाहन्थ्यो होला, तर पवन चामलिङ चाहिँ के गर्ने, एकजना गरिब किसानको घरमा, फेरि सिक्किमको पनि दक्षिण सिक्किमको कुना यो भालेढुङ्गा भन्नेको फेदमा मेरो जन्म भयो। श्री आसबहादुर राईको पुत्रको रूपमा मैले जन्म ग्रहण गरेँ र म चाहिँ अब राईको घरमा तपाईँको जन्मेँ। म मेरो जन्म मेरो हातमा थिएन, म गरिब घरमा जन्मेको, गरिबको दुःख र व्यथा जम्मै मलाई थाहा छ। भनेपछि आज तपाईँले बुझ्नुपर्छ, कर्म मेरो हातमा छ, अब कर्म मेरो हातमा छ र म चाहन्छु ब्राह्मणले भन्दा बढी राम्रो कर्म गरौँ। म कर्मको बाहुन हुँ, कर्मको क्षेत्री हुँ, कर्मको सिक्किमे हुँ, कर्मको मानव हुँ भन्ने मैले सोचेर म आएको छु। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मेरो जात र अनुहार नहेर्नु। तपाईँहरूले, म तपाईँको साथी हो, म तपाईँको सुखको साथी होइन, म तपाईँको दुःखको साथी हो, तपाईँको दुःखको साथी हो र तपाईँले यो कुरा बुझ्नुपर्छ। संविधान अनुसार सिक्किमे जनताको इच्छा र आकांक्षाको सुरक्षा भने भएको छैन। हामीले सिक्किम भारतको अङ्ग भयो भन्दैमा यो भुल्नु गलत हुनेछ कि 1975 सालसम्म यो एउटा छुट्टै देश थियो र यस देशको इतिहासलाई भुल्नु कदापि हुँदैन। यस देशका नागरिकहरू भोटे, लेप्चा र नेपालीहरू, रैथानेहरू अथवा इन्डिजिनियस थिए। भारतको एउटा अङ्ग भयो भन्दैमा ती इतिहास र तथ्यहरूलाई भुलिदिनु एउटा गम्भीर विषय बनेर उठ्न सक्छ। प्रस्ताव जोडतोडका साथमा पारित गर्दछ कि 8 मई 1993 को ऐतिहासिक सर्वपक्षीय सम्झौता र संविधानको 371 एफ मा भएको प्रावधान अनुसार सिक्किमे जनताको पूर्ण सुरक्षाको निम्ति सिक्किमलाई नै इन्कम ट्याक्स मुक्त राज्य, इन्कम ट्याक्स फ्री स्टेट घोषणा गरियोस् भन्ने प्रस्ताव पारित गरियो। साथै इन्कम ट्याक्स लगाउने निर्णयको प्रतिवादमा तारिक 22/3/94 6 बजी बिहानदेखि 24/3/94 6 बजी बेलुकासम्म सिक्किम बन्द गर्ने फैसला पनि जनसभाले गर्यो। अब तपाईँले बुझ्नुभयो र यो इन्कम ट्याक्स सिक्किममा लागू गर्ने जुन चाहिँ भण्डारी सरकार र केन्द्र सरकार जुन चाहिँ निर्णय छ, यसको विरोधमा चाहिँ हामीले सिक्किममा इन्कम ट्याक्स मुक्त सिक्किम राज्यलाई राख्नका लागि हामीले यसको घोर विरोध जनाउनुपर्छ र 22 तारिक 22 तारिक मार्च 1994 देखि 24 तारिक मार्च 94 सम्म 72 घण्टाको सिक्किम बन्द गर्नुपर्छ र बन्द गर्नुपर्छ भनेर आज हामीले यो प्रस्ताव पारित गऱ्यौँ र हामी सबैले यसमा साथ दिनुपर्नेछ र सिक्किम बन्द गर्नुपर्छ। र जम्मै तपाईँहरू जति कर्मचारी, विद्यार्थी भाइ बहिनी जति हुनुहुन्छ, यहाँ कर्मचारीहरू हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, यहाँ गाडीको मालिकहरू, गाडीका ड्राइभर साथीहरू, बाटोमा काम गर्ने मजदुर साथीहरू, तपाईँहरू सबैले साथ दिनुपर्छ। किनभने सिक्किमलाई चाहिँ भण्डारी सरकारले जिउँदै खड्डामा हाल्दैछ, हाम्रो ज्यान खनिसक्यो र हामीले इन्कम ट्याक्स सिक्किममा यहाँ आउनु दियो भने चाहिँ सारा सिक्किमे जनता भोलि सिक्किममा आफ्नो घरमै मालिक होइन, हामी नोकर हुनेछौँ, हामी नोकर हुनेछौँ र यहाँ मालिक चाहिँ बाहिरबाट आउनेछ र हामी खतम हुनेछौँ। यस कारणले गर्दाखेरि चाहिँ हामीले इन्कम ट्याक्स आउनै दिनु हुँदैन, सिक्किममा लागू गराइदिनु हुँदैन भनेर यो हाम्रो प्रस्ताव छ र तपाईँहरू सबैले हामीलाई साथ दिनुहुनेछ। र जति व्यापारीहरू हुनुहुन्छ, दोकाने साथीहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरू सबले यो बन्दमा साथ दिनुहुनेछ। अनि जसले यो बन्दमा साथ दिँदैन त्यो मान्छेहरू चाहिँ कालो भारी बोक्नेहरू, इन्कम ट्याक्स ल्याउनुपर्छ भन्नेहरू, त्यो मान्छे सिक्किमको विरोधी हो, सिक्किमे जनताको विरोधी हो, त्यो सिक्किम र सिक्किमेको चाहिँ महान महाशत्रु हो त्यो चाहिँ। यस कारणले गर्दाखेरि यसको पनि हिसाब किताब राखिनेछ र तपाईँहरू सबैले हामीलाई यो शान्तिको जुन चाहिँ बाटोमा हामीले सिक्किम बन्द गर्ने निर्णय लिएका छौँ र एउटा प्रजातान्त्रिक हाम्रो एउटा यो अधिकार पनि हो र तपाईँहरू सबैले हामीलाई साथ दिनुहुनेछ भनेर म सबैलाई आह्वान गर्न चाहन्छु। अनि हाम्रा पार्टीका अथवा हाम्रो शुभचिन्तक जति साथीहरू हुनुहुन्छ, तपाईँहरूले यो बन्द सफल गर्नका लागि तपाईँहरूले पुरा पुरा साथ दिनुहुनेछ। र अर्को कुरा चाहिँ क्लास 10 र 12 को बोर्ड एक्जाम हुँदैछ, सायद 10 को सकियो होला, 12 को हुँदै होला र स्कुलको गेटको एक्जाममा जाने जति एक्जाम गर्ने भाइहरू छन्, बोर्ड एक्जाम दिने भाइहरू जति छ, बहिनीहरू छ, तपाईँहरू र एक्जामिनरहरूलाई चाहिँ हाम्रो छुट छ, यो बन्दमा छुट छ, तपाईँहरू गएर चाहिँ एक्जाम दिनु सक्नुहुनेछ। तर अरू स्कुलको भाइ बहिनीहरूले चाहिँ तपाईँहरूले यसलाई साथ दिनुहुनेछ, किनभने यो तपाईँहरूको लागि हो, पवन चामलिङको लागि होइन, आज मेरा साथीको लागि होइन, यो चाहिँ तपाईँहरूको भाइ बहिनीको लागि, सिक्किमको लागि हो र तपाईँहरूले साथ दिनुहुनेछ भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि यो मिटिङको बादमा हाम्रो यही मञ्चमा हाम्रो एक्जिक्युटिभ कमिटीको यहाँ मिटिङ बस्नेछ र तपाईँहरू सबैजना यहाँ मेरा साथीहरू पनि बसिदिनु हुनेछ भनेर म तपाईँलाई आमन्त्रित गर्न चाहन्छु। र यो कुरा तपाईँले आज बुझ्नुभयो, यो एउटा पोलिटिकल डिसिजन लिनुपर्ने थियो र तपाईँहरू सबले यसमा चाहिँ साथ दिनुहुनेछ। र पश्चिम सिक्किमको जम्मै, दक्षिणको जम्मै साथीहरू यहाँ आउनु लागेको छ भने पूर्वको पनि तपाईँहरू हुनुहुन्छ, तपाईँले सबै आफ्नो बजार सबै क्षेत्र बन्द गरेर यो सिक्किममा इन्कम ट्याक्स यहाँ लागू गर्नु दिनु हुँदैन भन्ने चाहिँ एउटा निर्णय लिनुपर्ने आज हामीले भएको छ। र यो मेरो अपिल तपाईँहरू सबैलाई म यहाँ राख्दछु। जनताले एसडिएफ पार्टीले अब सिक्किमे जनतालाई बचाउँछ, एसडिएफ पार्टीले अब सिक्किमे जनताको लागि लड्छ। हामी चौकीको लागि, मन्त्रीको लागि, मुख्यमन्त्रीको लडाइँ होइन यो चाहिँ सारा सिक्किम र सिक्किमे जनताको जीवन र मरणको सवाल हो। सिक्किमे जनतालाई बचाउने यो लडाइँ हो, सिक्किमे जनताको अधिकारको सुरक्षा गर्ने लडाइँ हो। अब च्यादर होइन, हामीलाई अधिकार चाहिन्छ, हामीलाई ल्याट्रिन होइन, हामीलाई अधिकार चाहिन्छ, हामीलाई जुग जुग सिक्किममा यहाँ बाँच्ने र हाँस्ने हामीलाई यहाँ हक चाहिन्छ। त्यसको लागि यो हाम्रो लडाइँ हो। र म यहाँबाट आह्वान गर्छु, अपिल गर्छु, सिक्किमका विभिन्न पार्टीमा बस्ने हाम्रा जति पनि साथीहरू छ, तपाईँहरू भुलेर बसेको होला, अब समय आयो, अब समय आयो, अब भण्डारी पर्खेर अब सिक्किमे जनताको भलाइ हुँदैन। अब तपाईँ यहाँ आउनुहोस्, अब यो तपाईँको पार्टी हो, हाम्रो पार्टी हो र हामी सबैजना सिक्किमका गरिब दुखी कर्मचारी, व्यापारी, नोकरी चाकरी गर्ने जति जनता छौँ, हामी सबै यहाँ एक भएर हामी यहाँ लड्नुपर्छ। तपाईँलाई हाम्रो अपिल छ, जति पुलिसको कर्मचारीहरूले पनि कुरा बुझिदिनुपर्छ, तपाईँहरूको लागि हामी लड्दैछौँ, तपाईँलाई अन्याय भएको छ, यसको लागि पनि यो बन्द हो। र भण्डारीले 38 करोड रुपियाँ पैसा सिक्किमे जनतालाई बाँकी बोकाएको छ, त्यसको विरुद्धमा पनि यो बन्दको आह्वान हो। र साथसाथै सिक्किमले जनतालाई 500 करोड रुपियाँ बाँकी यहाँ बोकाएको छ, त्यसको विरोधमा पनि यो सिक्किम बन्द हो। र सिक्किममा भण्डारीले जातिवाद फैलाएको छ, जात जातिबाट फैलाएको छ र त्यसको विरुद्धमा पनि यो सिक्किम बन्द हो। र तपाईँहरू सबैले यो बन्दलाई सफल गर्न सहयोग गर्नुहुनेछ भन्ने अपिल गर्दै सिक्किममा सिक्किमे जनता सधैँभरि आफ्नो हक जोगेर बाँच्न सकौँ भन्ने एउटा साँचो भावना लिँदै तपाईँसँग बिदा चाहन्छु। धन्यवाद।